कारणले गर्दाखेरि हजारौँ मानिसहरूलाई चोट लाग्छ प्रिय हो। हजारौँ मानिसहरूको मर्डर, हत्या हुन्छ है। हजारौँ मानिसहरू नरकतिर के अरे जानुपर्ने हुन्छ। हामीले एउटा राम्रो कुरा बोलेकोले हजारौँजनालाई हामी निको पनि पार्न सक्छौँ प्रिय हो है। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ जब लडाइँ हुन थाल्यो अनि मोसाले गएर लट्ठी त उठायो, तर जब उसलाई थाक्यो अनि हात तल झार्नु थाल्यो। जब उसले हात तल झार्यो, तल मैदानमा चाहिँ लडाइँमा है साँच्चै नै त्यहाँनिर हार भइरहेको थियो, अमालेकीहरूले जितिराखेको थियो। जतिसम्म उसले मोसाले लट्ठी माथि उठायो, इजरायलीहरूले जित्दै थियो है। हामी कतिपटक सोचिराखेको हुन्छौँ तल काम गर्नेहरूले, मैदानमा काम गर्नेहरूले, ए यो पास्टरहरू त केही पनि छैन, काम घुमिराखेको छ, केही ध्यानै छैन है। हो, साँच्चै भन्ने हो भने कतिपटक हामी आफ्नो लडाइँ, आफ्नो लेभलको लडाइँ लड्नुपर्ने हुन्छ है। यो एनुअल कन्भेन्सनमा यहाँसम्म आउँदै गर्दाखेरि मैले थुप्रो कुरा गरिनँ प्रिय हो, धेरै अरूहरूले गर्यो, तर पनि मलाई यहाँभित्र यति धेरै बोझ थियो, म सुत्नु पनि सकिराखेको थिइनँ। मेरो श्रीमती मनुलाई पनि मैले भनिराखेको थिएँ है, यो एनुअल कन्भेन्सन नसकिनेसम्म चाहिँ यो जुन एउटा तनाव छ म भित्र, त्यो चाहिँ शान्त हुँदैन भनेर। मैले केही गरिराखेको थिइनँ, तर पनि मलाई त्यति धेरै आफ्नो लडाइँ हुन्छ, डाँडामा बसेर लड्ने, उभिएर लड्ने, हाम्रो यसरी कतिजनाको जिम्मा छ भने मैदानमा लड्नुपर्ने कुराहरू हुन्छ। सबैजनाले है माथि के गर्दैछ थाहा होस् या नहोस्, तलकोले पनि राम्रोसँग लड्नुपर्छ। आमेन। लाइसेन्स मिनिस्टर्सहरू भएपछि यो पास्टरहरू के गर्दैछ हौ भनेर है आइलाग्नुपर्छ भन्ने कुराहरू छैन है। पास्टरहरूले पनि अब जे पाए त्यो गर्नु भएन, तर त्यो कुरालाई हामीले याद गर्नुपर्छ। अनि विशेष गरेर हामीले अभिषेक गर्दै गरेको चाहिँ के हो भन्दाखेरि एउटा कुरा चाहिँ हामीले है थुप्रो कुराहरू छ, म यो समय नभएको कारणले म भन्न सक्दिनँ है। एउटा कुरा चाहिँ है सिनियर पास्टर्सहरूले अथवा विश्वासीहरूले यहाँहरूलाई भरोसा गर्दै गर्नुभएको कुरा हो। यहाँनिर एउटा हामीले उदाहरण यहाँ बाइबलमा हेऱ्यौँ भने चाहिँ है, म एकचोटि पास्टर राजुलाई यहाँ अगाडि बोलाउनु मन लाग्यो मलाई है। अनि हाम्रो सन्जु भाइले भएछ भने एउटा चेयर यहाँ राखिदिनु नि ल। यहाँनिर एउटा हामी यो पिक्चर हामी हेरेर अनि त्यहाँदेखि हामी प्रार्थना गर्छौँ, धेरै लामो अब नगरौँ है। अनि यहाँनिर के देखेको छ भन्दाखेरि चाहिँ मानिलिउँ एउटा के छ भने, एउटा स्टिक छ भने के छ, माइक छ भने दिनु। अब यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ मोसा यहाँनिर एउटा सबैले देख्यो भने राम्रो हुन्छ नि त, याद हुन्छ। अब मानिलिउँ हाम्रो पास्टर राजु चाहिँ मोसा अरे है, अनि पास्टर राजु चाहिँ अब यहाँ उभिनुहोस् है ल। अनि हाम्रो दिल र हाम्रो सुमित्रा यहाँ आउनुहोस् त, तपाईँहरू यहाँ छेउछेउमा बस्दिनुहोस् है ल। अब यदि यहाँ तपाईँ यता आउनुहोस्, यो रोल पनि खेल्नु जान्नुपर्छ त। अब यही रोल पनि खेल्नु जाने भने त साँच्चै रोल त साह्रो पर्छ त खेल्नु, होइन? अलिक पछाडि गर्नु। अब यहाँ लडाइँ हुँदैछ, तल यहोशू लडाइँ गर्दैछ, अनि अब पास्टर राजु चाहिँ एकछिन लागि मोसा, उहाँ चाहिँ हारुन र हुर। अब पास्टर राजुको काम चाहिँ के हो? गरिदिनुहोस् त पास्टर राजु, माथि सिधै माथि दुइटै हातले उठाइदिनुहोस् ल। अनि मोसाले चाहिँ यसरी है लट्ठी उठाउँथ्यो, जतिखेरसम्म लट्ठी उठ्थ्यो अनि के हुन्थ्यो अरे, तल इजरायलीको फौजीहरूले चाहिँ अमालेकीहरूलाई विजय गर्थ्यो। हालेलुया। तर अब पास्टर राजुले सधैँ यो लट्ठी उठाइरहनु सक्छ? सक्दैन नि, गल्छ नि। अब गल्यो अरे एकछिनको लागि, ल ल हात झारिदिनुहोस् त। अनि तल के हुन्थ्यो? विश्वासीहरूको बिजोग है, दुष्टले पुरा तल बिजोग बनाउँथ्यो। अब उहाँहरू दुईजना हारुन र हुर उहाँले बनाउनु हुँदैछ चर्चमा है त। अब उहाँहरूको काम चाहिँ के हो त? वचनले अघि के भन्दै थियो, सबैभन्दा पहिला के गरे अरे? ढुङ्गा चाहिँ लिएर चाहिँ बस्नुको लागि राखिदियो होइन त। लु चेयर लिएर राखिदिइहाल्नु। लु त, पास्टर राजु यतै जानुहोस्। अब गल्छ नि त है। भनेपछि अर्को अरू पास्टर पाउँदै गरेको चाहिँ के रहेछ अरे? अगुवा आफ्नो पास्टर गल्यो भने चाहिँ के गर्नु लागि रहेछ अरे? हातमा झुन्डिनु लागि हो। हाम्रो पास्टर त एकदमै बडीवाला, सिक्स प्याकवाला छ भनेर साइड साइडमा झुन्डेर जिम पुसअप गर्नु लागि हो? होइन। तर गल्यो भने चाहिँ सहायता गर्नको लागि यसरी चियर ल्याउने। ल पास्टर राजु फेरि हात उठाउनुहोस् त। ल त्यहाँ उठेर हात उठाउँदा, अब हात उठाउँदाखेरि लडाइँ जित्यो। अब थाहा भयो कि यो लठी झऱ्यो भने चाहिँ तल लडाइँ हार्छ भनेर। अब के गर्नु पर्यो? दुई भाइले चाहिँ यता दुईजनाले के गर्नु पर्यो? एक एकपट्टि थामिदिनु पर्यो। सबैले ताली बजाइदिनुहोस् यो कामको लागि। यहाँ लडाइँ गर्नको लागि, झगडा गर्नको लागि, तँभन्दा म जान्ने, मैले गहिरो गहिरो प्रकाश पाएको छु है, म खतरा, म धेरै लामो प्रार्थना गर्ने, वचन मलाई धेरै आउँछ, यस्तो होइन यो कुराहरू। म धेरै पावरफुल होइन यो। आज सबै मिलेर। अनि यहाँनिर के भनेको छ वचनमा? जति बेलासम्म एक दिनभरि हात माथि तिनजना मिल्दा त यसरी बस्ने थियो, पछि त उठायो भनेको छ यहाँनिर। अनि उठायो मात्रै होइन, अन्तमा के भनेको छ? अनि त्यहाँदेखि त्यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 13मा, अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। हालेलुया। अनि त्यहाँदेखि सबै विश्वासीहरू राम्रो हुन्छ, आत्मा बाँच्छ है, लडाइँ झगडा हुँदैन, दुश्मन हुँदैन, दुष्टाइ हुँदैन। चर्चमा गेजेङ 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 कसरी सेवा गर्नु है? बल्ल बल्ल आनन्द र शान्ति छ भनेर चर्चमा आएको हुन्छ विश्वासीहरू है। मण्डलीभित्र यस्तो खालको भयो भने चाहिँ राम्रो हुँदैन। यो कुराको लागि है स्पष्ट गरेर सबैजनाले बुझौँ। जतिजना हामी पास्टर्सहरू छौँ है, हामीले पनि यही कुराहरूको लागि मैले अरू अरू धेरै गहिरो गहिरो शिक्षा सिकाएँ मैले पहिला पहिला, केही लागेन, छुँदै छुएन। योपालि सिम्पल नाटक गरेर है देखाइदिएको छु, यति गरिदिनुहोस्। अरू मैले सिकाएको फिलोसफीहरू, थ्योरीहरू जान्नु भएन भने पनि, प्रिन्सिपलहरू जान्नु भएन भने केही छैन, यति गरिदिनुहोस्, मण्डलीमा राम्रो हुन्छ। आमेन, हालेलुया। पास्टर राजुलाई ठुलो ताली बजाएर हाम्रो आजको मोसालाई thank you. हजुर, ल तपाईँहरूलाई धन्यवाद छ। अनि यहाँनिर भनेको छ अन्तमा सबैजनाले लडाइँ जित्यो।